अब तपाईँहरूले यो श्रमसँस्कृति पार्कमै अब रुचाउनु भएछ, यस्तो ठाउँ त अरू पनि थियो नि त, यहीँ मात्रै बनाउनु पर्ने किन आवश्यक तपाईँहरूलाई चाहिँ लाग्यो?
हजुर, होइन, यसमा चाहिँ अब के भयो भने अरू ठाउँ पनि बनाउने सक्ने थियौँ होला, तर यहीँ अब हाम्रो मेयर साहबले यहीँ जग्गा दिनुभयो, हाम्रो लागि उपलब्ध गराइदिनु भयो।
भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घ र ब्रिटिस एक्स आर्मी र सिङ्गापुर एक्स आर्मीहरूले आज यो हामीले यो गोर्खा चौतारीको निर्माण हुँदैछ। हामीलाई
हर्क साम्पाङ बनाउँदैछ मामा भान्जाले भन्नुहुन्छ, तर नि हर्क साम्पाङ पार्क अरे क्या यो चाहिँ। मान्छे कति लगानी मान्छे निर्माण गर्ने तपाईँहरूको योजना छ?
निर्माण अहिले भर्खरै त्यति लगानी भएछ, तर अहिले अनुमान चाहिँ हामीले 35 लाखको चाहिँ यसमा चाहिँ लगानीको अनुमान चाहिँ भन्ने कुरा लगानी त्योभन्दा बढी पनि हुन्छ।
अनुमान ए लगानीमा अनुमान चाहिँ भनौँ न, अब त्योभन्दा बढी पनि हुन सक्ला, घटी पनि हुन।
50
यसको भविष्य कस्तो होला त?
यसको भविष्य
त्यो पनि त तपाईँहरूले अब यति लगानी गरेपछि त सोच्नु भएको होला नि त, होइन?
हजुर होइन, राम्रै हुन्छ होला भन्ने विचार छ, किनभने अब खोला त खोलाकै छेउ पनि पर्छ अलिकति।
हो, कस्तो मिठो पानी होला हौ यो त है। अथवा यो चाहिँ पानी कहाँबाट आएको भन्दा यसरी यहाँदेखिको चाहिँ अब घुम्ने मान्छेहरू छैन, किनभने अब साँझ भइसक्यो नि त। यो चाहिँ अब हाम्रो चौतारी गोर्खा चौतारी निर्माण हुँदैछ यो कहाँ ओसो पार्कमा।
गोर्खा चौतारी यो
भनेपछि अलिकति जानकारी दिनुहोस् त दाइ।
ल
हजुर नमस्कार। हजुर तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, तपाईँको मिडिया र तपाईँलाई पनि नमस्कार।
धन्यवाद।
मेरो नाम चाहिँ धनबोल राई, भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घ 13 नम्बर वडा इकाइ कार्य समितिको अध्यक्ष र केन्द्रीय कार्य समितिको सदस्य। र हामी चाहिँ आज यो हामीलाई भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घ र ब्रिटिस एक्स आर्मी र सिङ्गापुर एक्स आर्मीहरूले आज यो हामीले यो गोर्खा चौतारीको निर्माण हुँदैछ। हामीलाई हाम्रो मेयर साहबले चाहिँ यो जग्गा चाहिँ हामीले उपलब्ध गराउनु भएको, मेयर साहबको तर्फबाट।
ए हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले।
त्यसरी हामी चाहिँ आज यो हाम्रो गोर्खा चौतारी चाहिँ निर्माण हुँदैछ, त्यसको लागि हामी चाहिँ अहिले भर्खरै मिटिङ बसेर चाहिँ हामी यसको जग्गा अवलोकन गर्नुको लागि हाम्रो कार्य समिति नै सबै आएका छौँ यहाँनिर।
ए ए ए ए भनेपछि तपाईँहरू सबै यता टिमै हो?
सबै हामी टिमै हो।
ए भनेपछि यो जस्तै श्रमदान चौतारीको पल्लोपट्टि होइन?
हजुर हजुर, यसको त्यो आरा धरानकै जस्ट अपोजिटमा अलिकति साइडमै ती सेवा।
साइडमा। भनेपछि यो चाहिँ अब कहिलेबाट चाहिँ निर्माण सुरु हुनेछ?
अब हाम्रो यो 3 महिना चाहिँ अब पछि चाहिँ हामीले अहिले चाहिँ यो मिटिङहरू हाम्रो सुरुवात हुँदैछ, हामी गर्दैछौँ। त्यसपछि हामीले यो आर्थिक सङ्कलनहरू पनि गर्ने हामीले सुरु भइसकेको छ, गर्दैछौँ। अब यो हुँदैछ हाम्रो केही अब 3 महिना पछाडि चाहिँ हाम्रो लास्ट डेट चाहिँ 3 महिना पछि चाहिँ काम सुरु हुने।
ए 3 महिनापछि चाहिँ काम सुरु हुनेछ। र यो सबै भुपूहरूकै लगानीमा हो?
हजुर, अब हाम्रो यो भुपूहरूको यो भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घ, ब्रिटिस एक्स आर्मी सङ्घ र Singapore Pensioner ex army Singapore पुलिसको संयुक्त चाहिँ सहमतिमा लगानीमा चाहिँ हाम्रो यो गोर्खा चौतारी चाहिँ निर्माण भइरहेछ।
police. भनेपछि र त्यसै गरी यो चौतारी चाहिँ अब निर्माण अब सुरु भएको छैन, जस्तै कति जतिमा चाहिँ कति लगानीमा चाहिँ निर्माण गर्ने तपाईँहरूको योजना छ?
निर्माण अहिले भर्खरै त्यति लगानी भइसक्यो, तर अहिले अनुमान चाहिँ हामीले 35 लाखको चाहिँ यसमा चाहिँ लगानीको अनुमान चाहिँ भन्ने कुरा लगानी त्योभन्दा बढी पनि हुन्छ, 50 लाख पनि जान सक्छ, घटी चाहिँ हुँदैन, त्योभन्दा बढीमा चाहिँ हुन्छ।
हो अनुमान ए लगानीमा अनुमान चाहिँ भनौँ न, अब त्योभन्दा बढी पनि हुन सक्ला, घटी पनि हुन। जस बढी चाहिँ हुन्छ। र त्यसै गरी अब तपाईँहरूले यही ठाउँलाई चाहिँ किन रुचाउनु भयो? अरू ठाउँ पनि त थियो।
यो ठाउँ धेरै राम्रो पनि, यो हाम्रो मेयर साहब, यो हाम्रो धरानका मेयर नगर प्रमुखले चाहिँ हामीलाई पनि यहाँनिर चाहिँ तपाईँहरूले पनि उहाँहरूले पनि हाम्रो भूपू सैनिकहरूलाई धेरै मन पराउनुहुन्छ। त्यसै कारणले चाहिँ उहाँको हाम्रो पनि धेरै साथ सहयोग छ उहाँलाई, अनि उहाँले पनि हामीलाई धेरै माया गर्नुहुन्छ र तपाईँहरूले पनि एउटा स्मृति, एउटा भनौँ ऐतिहासिक एउटा चौतारी तपाईँहरूले पनि बनाउनुहोस्। यो तपाईँहरूको एक्स
यो चाहिँ हाम्रो ब्रिटिस
कसको डिजाइनमा बन्दैछ?
इन्जिनियर।
इन्जिनियर जो गोपाल राईले चाहिँ डिजाइनिङ गर्नुभएको हो।
हजुर ए हाम्रो गोपाल राईजी।
हजुर, उहाँले डिजाइनिङ गर्नुभएको। अनि यसको उहाँहरूले निकाल्नु भएको छ 35 लाख फाइनल चाहिँ भयो।
भनेपछि अहिलेसम्म चाहिँ फाइनली चाहिँ निश्चित छैन, थोरै हो।
हजुर, थोरै हो। अनि यसको यो फाइनली ऊ चाहिँ मसँग छैन, यही दुई तिनवटा मात्रै छ अहिलेसम्म कम्प्लिट।
हजुर हो, डिपिआर। र अब तपाईँहरूले यो श्रमसँस्कृति पार्कमै अब रुचाउनु भएछ, यस्तो ठाउँ त अरू पनि थियो नि त, यहीँ मात्रै बनाउनु पर्ने किन आवश्यक तपाईँहरूलाई चाहिँ लाग्यो?
हजुर, होइन, यसमा चाहिँ अब के भयो भने अरू ठाउँ पनि बनाउन सक्ने थियौँ होला, तर यहीँ अब हाम्रो मेयर साहबले यहीँ जग्गा दिनुभयो, हाम्रो लागि उपलब्ध गराइदिनु भयो, यसैले हामीले यहीँ बनाउने चाहिँ निर्णय गरेको हो।
भनेपछि मेयर साहबले चाहिँ यहीँ जग्गा दिनुभयो, त्यही भएर यहीँ बनाउने।
हजुर हजुर हजुर।
भनेपछि अरूतिर चाहिँ के जग्गा नपाएर हो?
होइन, अरूतिर होइन, अब उहाँले अब यहीँ दिनुभयो, अरूतिर हामीले चाहिँ अब होइन, अरूतिर चाहिँ हामीले पहल गरेको थियौँ न, उहीँको उसमा चाहिँ पहलमा चाहिँ अब यहाँ दिनुभयो, अनि यहीँ ल ठिकै छ नि त भनेर हामीले अब यहीँ बनाउने निर्णय गरेको।
भनेपछि जे हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको ए ए ए ओहो ए ओहो भनेपछि यहीँ तपाईँहरूले पनि रुचाउनु भयो।
हजुर,
भनेपछि ठाउँ आज होइन हेरेर आउनुभएछ, कस्तो लाग्यो त्यो ठाउँहरू?
ठाउँ त अब राम्रै छ,
के यसको भविष्य कस्तो होला त?
यसको भविष्य
त्यो पनि त तपाईँहरूले अब यति लगानी गरेपछि त सोच्नु भएको होला नि त होइन?
हजुर होइन, राम्रै हुन्छ होला भन्ने विचार छ, किनभने अब खोला त खोलाकै छेउ पनि पर्छ अलिकति, अब त्यसलाई अलिकति त्यही खोलाको अलिकति सेफ्टीको मध्यनजर राखेर चाहिँ हामीले निर्माण गर्नुपर्ने हुन्छ।
ओ हो ओ
त्यसको लागि अलिकति लागत चाहिँ अब आफूले चाहेको भन्दा मतलब इस्टिमेट।
बढी 3 महिनापछि चाहिँ काम पनि सुरु हुन्छ भनेर हाम्रो यता दाइले भनिसक्नु भएको छ होइन?
हजुर
भनेपछि अब लगानी पर्ने 35 लाख भन्नुभयो, लगभग त्यतिको चाहिँ इस्टिमेट, अब त्योभन्दा बढी पनि हुनसक्छ भन्ने कुरो छ।
हजुर
यो चाहिँ तपाईँहरूकै सबै साथ सहयोगमा होइन?
हजुर, सबैको साथ सहयोगमा,
यसमा कि सरकारको पनि छ?
सरकारको छैन। हाम्रो जो संयुक्त तिन भुपू
हजुर, संयुक्त टिमबाटै, टिमबाटै।
सैनिक, ब्रिटिस भुपू सैनिक, इन्डियन भुपू गोर्खा सैनिक र
हजुर,
सिङ्गापुर पुलिसबाट।
सिङ्गापुर पुलिसबाट। र अब म अगाडि बढ्न चाहन्छु। एकदमै यहाँ चाहिँ यो के अरे हाम्रो झिङ्गटीको छाना भएको घर, टिकट घर चिटिकैको, र यहाँ चाहिँ पानी चुहेर होला सायद, माथि चाहिँ तिर्पल लाउनु भएको छ, गजबको देखिरहेको छ। र यहाँ धारा के अरे ट्याक्कै अगाडि धारा, यो चाहिँ पानी सरर कस्तो मिठो पानी होला हौ यो त है। अथवा यो चाहिँ पानी कहाँबाट आएको भन्दा यसरी चाहिँ भित्रभित्रबाट यो रसाएर आएको पानी। अहिले बर्खामा चाहिँ अब पानी आउँछ नि त, उम्रिन्छ आफै पनि पानी, र यो चाहिँ पल्लोको पल्लो आएको डाँडाबाट चाहिँ यो भित्रभित्र रसाएर आएको पानी हामी देख्न सक्छौँ सर। ल यहाँदेखिको उँभो फेरि छैन, यहाँबाट चाहिँ यसरी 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 झरेर चाहिँ यसरी धारा। यो चाहिँ पक्का अर्ग्यानिक त्यो घर गाउँ भन्छ नि यस्तै लागिरहेछ, तर त्यो होइन। यहाँ चाहिँ बर्खामा मात्रै पानी होइन, यहाँ आउने गर्छन्, फेरि त्यहाँ चाहिँ सुक्छ। र त्यसै गरी यता हाम्रो सिस हुनुहुन्छ, उहाँ ड्युटीमै हुनुहुन्छ। सो ड्युटीमा भएको मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन पक्कै पनि। त्यो भएर चाहिँ म अब यहाँबाट अगाडि बढ्न चाहन्छु। यहाँबाट चाहिँ सट्टसँगले अगाडि जाँदैछौँ, तर पानी पर्न सुरु भयो क्या कस्तो एट्टेरिका।
पछाडि हट्नु।
आज फेरि काम परेर अलिक ढिलो ढिलो निस्केको, पानी आयो। अनि हाम्रो मामा र भान्जाले यहाँ के गर्नु हुँदैछ हौ?
दिदी, पाइप यसो हाल्नु भन्दा नि पानीको लागि नि, पानी उताबाट आउँछ होला यहाँबाट चाहिँ बनाउनु
ए ए हर्क साम्पाङ के गर्दैछ अरे? ए मामा र भान्जाले चाहिँ हर्क साम्पाङ बनाउनु हुँदैछ। हर्क साम्पाङ यस्तो हो? यो चाहिँ कसले भन्नुभएको नि?
पानीको।
उहाँ रामप्रसाद लिम्बुज्यूले राई भन्ने बानी भएर राई राई आउँछ। हर्क साम्पाङ बनाउँदैछ मामा भान्जाले भन्नुहुन्छ, तर नि हर्क साम्पाङ पाक अरे क्या यो चाहिँ।
हजुर, के भनिदिनुहुन्छ भने पाइप चाहिँ खासमा दिदी यो पाइप चाहिँ राख्नुको लागि पानी जाओस् भनेर यता
र पाइप, यो चाहिँ खासमा चाहिँ पाइप, यो पाइप राख्नको लागि चाहिँ यहाँ भित्रभित्र पानी यहाँ होइन कि ए यहीँ मात्रै?
पानी यता हजुर, त्यहाँको पानी आउँछ नि, फाल्टो पानी यसरी बोक्ने पानी चाहिँ यहाँबाट बोकेको भनेर त्यो त्यता यता खाल्टो हो नि त, त्यतातिर रोडमा खाल्टो हो।
हजुर हजुर, ए हो पक्कै पक्कै।
अनि त्यहाँ गएर यता यतै जाओस् भनेर चाहिँ
ओ ए र यहाँ चाहिँ
रोशनले अघि भनिराखेको छ कि अनि यहाँ आएर पठाउनु भनेको छ।
है भने चाहिँ हाम्रो मामा भान्जा चाहिँ भत्काउने बनाउने काम, बनाउने पनि भत्काउने पनि, ओहो
दाइले भत्काउनु बनाउनु टाल्ने टाल्ने पनि दिदी।
अब के गर्नु, त्यस्तै कामै त्यस्तै भेट्यो कि
कामै त्यस्तो भेट्यो, गजबको काम हो होइन?
हजुर,
जब गरेको अब यस्तै जबमा।
हो खुसीको कुरा हो नि त यस्तो काम पाउनु।
गर्नुपर्छ नि।
तपाईँहरूको कला छ र पो होइन, तपाईँहरूलाई आउँछ र पो त, नआउने भए अरूले कहाँ पाउँछ त यस्तो काम, जेने तेनेले पाउँदैन नि त होइन?
हजुर,
ल यसरी चाहिँ हाम्रो मामाले फुटाउनु हुँदैछ। अब उहाँ पनि
अब
काम दह्रो गर्नुहुन्छ हाम्रो मामा। र यो पाइप लाउनुको लागि चाहिँ विशेष गरी यहाँ पानी कटानको लागि चाहिँ यो अब यहाँ यो बाटो बाटोबाट पानी आउँछ नि त यहाँ, त्यो भएको हुनाले चाहिँ यहाँ यसो तल ठक्क झाऱ्यो भने चाहिँ राम्रो पनि देखियो, सफा पनि होइन, पानी मजाले गयो, डिस्टर्ब भएन।
आफ्नो जति साथीहरू अगाडि हजुर हजुर।
त्यसको लागि चाहिँ यसरी बनाउँदैछन्। अनि मामा हजुर के कस्तो हुँदैछ त हिजो आजको तपाईँहरूको
आज हिजो आज भनौँ यस्तै कामहरू चल्दैछ, सानोतिनो होइन,
है? सानोतिनो काम भइरहेको छ।
सानोतिनो काम भइरहेको छ। अब चौतारा सौताराको तिहार ढलाइ सलाई होइन, अनि काम चाहिँ भइरहेको छ कि।
काम भइरहेछ। अब फेरि अब यता के अरे ब्रिटिसकै चौतारी पनि बन्न आँटेको रहेछ होइन?
हजुर, त्यो भोलि भन्छ त्यो दुईजना बस्ने।
हो?
आज ढलाइ गरी होइन, अब भोलि बन्छ त्यो।
ए
अनि त्यो ढुङ्गाकै हो, तल माथि चाहिँ स्ल्याब पर्छ होला त्यो मार्बल।
ढुङ्गाकै। ए हजुर हजुर, ल ठिक छ।
अनि त्यस्तै छ।
पानी परि पठायो। ल तपाईँहरू काम गर्दै गर्नु होला, एकछिनमा म कुराकानी गर्नेछु।
हुन्छ दिदी, हवस् नमस्ते।
हस् दर्शकवृन्द, अहिले चाहिँ म अब श्रमदान चौतारीमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ। र श्रमदान चौतारी हुँदै म चाहिँ अब गोर्खाली चौतारीसम्म जानेछु। गोर्खाली चौतारी अब निर्माण हुँदैछ 3 महिनापछि। अघि मैले दाईहरू सरहरूसँग कुराकानी गरिसकेको छु, हजुरहरूलाई थाहै छ। र मैले चाहिँ अब अघि हजुरहरूलाई भनिसकेको थिएँ आरा धरानसम्म चाहिँ आज होइन म तपाईँहरूलाई लिएर जान्छु भनिरहेको छु। अब बोलेको वचन त होइन पुरा गर्नुपर्ने हुन्छ, अनि त्यही भएर जाँदैछु। विशेष गरी आरा धरानको अवस्था आजको दिनमा के कस्तो रहेछ त यसैको तपाईँहरूलाई देखाउन गइरहेको छु। आउनुहोस् अगाडि बढौँ है त। ल यो चाहिँ श्रमदान चौतारी यस्तो भइरहेको छ, काम धमाधमी भइ नै रहेको छ। अहिले त अब छुट्टी भइसक्यो र हामी यहाँबाट यसरी जाँदैछौँ। लगभग अहिले चाहिँ 5:15 गइसकेको छ। र यहाँ अब छुट्याउनै नमिल्ने हाम्रो मेयर हर्क साम्पाङ राईजीको फोटो सहितको यो साइनबोर्ड, श्रम संस्कृति पाक, देश सोच्न सकौँ म, देश बोल्न सकौँ म, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ भन्ने यो लेखिएको यो साइनबोर्ड छ। र यहाँबाट हामी अब अगाडि बढ्न चाहन्छौँ। पानी पनि सिमसिमे पानी परिरहेको छ। दिउँसो चाहिँ एकदम मजाले घाम लागेको थियो र अहिले चाहिँ सिमसिम पानी पर्दैछ। सिमसिम पानी पर्दै भए तापनि ओहो म जाँदैछु। हामी देख्न सक्छौँ यहाँ पनि फुलिरहेको छ, यो फुल पनि गजबको लाग्छ। दर्शकबिन, विशेष गरी चाहिँ यही ठाउँमा चाहिँ गोर्खाली चौतारी निर्माण हुँदैछ र यही ठाउँलाई चाहिँ किन रुचाउनु भयो भन्ने विषयमा पनि जानकारी दिइसक्नु भएको छ। गजबको छ यो ठाउँ आरा धरान परतिर र त्यसै गरी यहाँदेखिको अलिकति परतिर गयो श्रमदान चौतारी पनि निर्माण हुँदैछ। र त्यसै गरी यहाँदेखिको अलिकति मासतिर गयो भनेदेखि मोन्ट क्षेत्र मोन्ट पार्क निर्माण हुँदैछ। त्यहाँ पनि गजबको यो ठाउँमा सबै कुरा छैन, पाकै पाक निर्माण हुँदैछ। पक्कै पनि खुसीको कुरा। र तपाईँहरूलाई कस्तो लाग्छ यो ठाउँमा गोर्खाली चौतारी निर्माण हुनु सही हो या गलत हो, त्यो तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला। हामीलाई चाहिँ एकदमै बेस्ट लागेको छ, पक्कै पनि राम्रो लागेको छ र राम्रो हुनेछ भन्ने हामीलाई लागेको छ। र म अब आरा धरानसम्म जानेछु र आरा धरानमा पनि आजको दिनमा के कस्तो अवस्था छ म तपाईँहरूलाई देखाउनेछु र सर्दो खर्दो निशानी खोला पनि तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै दर्शक आउनुहोस् हामी अगाडि बढौँ। आज मेरो एकदमै ब्याट्रीले धोका दिइरहेको छ, 1-2 मिनट 2-1 मिनट हुँदै बन्द भइरहेको छ क्यामेरा। ल सकेछन् भने अब मलाई आज काम गर्न चाहिँ एकदम गाह्रो हुने पऱ्यो होइन एडिट गर्नुको लागि चाहिँ, किनभनेदेखि कटेको कटेको छ नि त। अब हामी आइपुग्यौँ आरा धरान। आरा धरानमा आइपुगेका छौँ र अब हामी परसम्म जानेछौँ। परबाट म टक्क तल झर्नेछु। खोला निकै बढिरहेको छ हिजो आज र यहाँबाट माथि गयो भने चाहिँ पथमार्ग हामी आज पथमार्ग जाँदैनौँ। खोलाको पानी कस्तो गजबको सुङ्गो पानी। म तपाईँहरूलाई थोरै खोलाको पानी देखाउन चाहन्छु। गजबको छ, हो दामी बगिरहेको छ। र म चाहिँ अब यहाँबाट अहिले म त्यहाँबाट चाहिँ सट्टा यसरी होइन झर्नेछु, यहाँबाट म गइनँ, त्यहाँबाट झरेछु। तपाईँहरूलाई म देखाउन चाहन्छु खोलाको पनि। र म यताबाट चाहिँ अब प्रवेश गरेँ। टक्क हामी चाहिँ अब यहाँबाट चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। यो सर यसरी चाहिँ हामी जानेछौँ। यो पुरा रातो कार्पेट बिछाए जस्तै यो टाइल, रातो टाइल। र यहाँबाट चाहिँ हामी अब यसरी झऱ्यौँ टक्कसँगले। र आज म धेरै पछि आरा धरानमा आएको छु। र अब यहाँबाट चाहिँ हामी फेरि सर जानेछौँ। चिन्डोबाट पानी झरिरहेको छ, चिन्डोको धाराबाट। र अहिले चाहिँ आरा धरानमा खासै अब घुम्ने मान्छेहरू छैन, किनभने अब साँझ भइसक्यो नि त, लगभग 5:30 भइसकेको छ। अनि फेरि आज अब अहिले पानी पनि पर्यो, अघि चाहिँ घाम मजाले लाग्यो। त्यो भएको हुनाले गर्दा पनि अहिले खासै घुम्न आउनेहरू हामी देख्न सक्दैनौँ, एक दुईजना मात्रै देख्न सक्छौँ। र आउने क्रम जारी छ। चिन्डोको धाराबाट पानी यसरी झरिरहेको छ। ओहो, यहाँ त बुद्धको मूर्ति पनि राखेको रहेछ। र त्यसै गरी यो फुल कस्तो गजबको हामी देख्न सक्छौँ। ओहो, यो चाहिँ ढुङ्गाको गमला, ढुङ्गा र सिमेन्ट, यो मजाले सानो सानो ढुङ्गाको बनाइएको छ, गजबको छ, हामी देख्न सक्छौँ। र यता पनि। र त्यसै गरी अब पानी यहाँ आइसकेपछि यो चिन्डोको धाराको पानी नखाइ जानु मिल्दैन, त्यही भएर थोरै भए पनि खानुपर्ने हुन्छ। पहिला चढाउनुपर्छ अनि मात्रै खानुपर्छ। ल, अब मैले पानी पनि खाइसकेँ होइन, एकदमै। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। र यहाँ चाहिँ पानी उता गएको हुनाले यता थोरै काट्नु भएको रहेछ। र यहाँ गजबको छ, हामी देख्न सक्छौँ। धुपी सल्लाह रोपिएको छ यो टेबलमाथि। र यहाँ चाहिँ हाम्रो दाजुभाइ बाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के अरे काठ काटिराख्नु भएको छ। यता हाम्रो बहिनीले चाहिँ टिकटक बनाउनु हुँदैछ। र अहिले दर्शकबिन हामी आरा धरानमा छौँ, हामी देख्न सक्छौँ। र अहिले फेरि घुम्नको लागि पनि आउने हाम्रो दाजुभाइहरू हामी देख्न सक्छौँ। गजबको यो आरा धरानमा चाहिँ विशेष गरी घाम पानी नभनी पनि घुम्न आउनुहुन्छ। र यति हाम्रो नगर परि हाम्रो दाइ हुनुहुन्छ। दाइजू नमस्कार।
नमस्कार।
अनि तपाईँ त एकरो लागेर के हेर्नुभयो त्यसरी, के छ हौ त्यहाँ? मलाई पनि हेरौँ हेरौँ लाग्यो त, के रहेछ?
पानी आइपुगेन हौ, पानी आइपुगेन।
कहाँबाट आएन? यो पाइपमा पानी ल्याउनु भएको
त्यो पाइपमा पानी ल्याउनु खोजेको, घरि आउँछ घरि आउँदैन।
भयो? के को लागि यो पानी चाहिँ ल्याउनु भएको?
माछाको लागि माछा
हजुर, ए माछाको लागि। भनेपछि आएन,
अघि आएको त फेरि आएन, भक्क लागिसक्यो। के गर्नु गर्नु भइसक्यो
भनेपछि आउँछ होला यो माथिबाट होइन?
आउँदैन खोइ, अघि आउँछ घरि आउँछ घरि आउँदैन, के गरौँ गरौँ भइसक्यो।
भनेपछि के यो अलिकति उच्चा भएर हो कि?
त्यो
भाइहरूले मिलाउनु हुँदैछ। यता हाइट भयो त्यही भएर पनि होला दाइ नआएको
हिजो अस्ति आएको थियो फेरि होइन, फेरि के भयो भयो वाक्क भइसक्यो। पानी नपुगेर माछालाई दिमाग खाइसक्यो,
है। ओहो बिचरा। भनेपछि यसकै लागि चाहिँ दाइले हेरिरहनु भएको रहेछ, माछाको लागि पानी ल्याउनु भएको रहेछ यहाँ पाइपबाट।
तान्न तान्न होइन नि,
यो अलिकति यो ग्याबिङले उचाइ भयो त्यही भएर पनि होला
उच्चा पनि भयो फेरि त्यो के भयो भयो अघि आएको थियो अहिले आउँदैन, फेरि वाक्क लागिसक्यो। म त के गरौँ गर्नु भइसक्यो।
है। हाम्रो दाइ पुरा, हाम्रो दाइ कहिले वाक्क केहीमा नमाने, आज यो पानीको लागि पाइपको लागि चाहिँ होइन वाक्क मान्नुभयो माछाको लागि।
खै के भयो भयो।
के चाहिँ भएको भन्नु? ल हाम्रो दाइले यसरी मिलाउनु हुँदैछ, के भएर आएन भन्दै। ओहो खै त आएन त, यसरी काम गर्नुहुँदैछ हाम्रो दाइ।
भाइहरू पनि हुनुहुन्छ, के भएर पानी आएन भन्दै उहाँहरू चाहिँ मिलाउनु हुँदैछ यसरी। र यो ग्याबिङ गजबको छ, यो ग्याबिङले धेरै सेभ गरेको छ दर्शक।
हान्यो पहिला हान्यो फेरि यति ओह्रालो हान्यो।
ए आयो दाइ त्यतिमा चाहिँ फेरि भनेपछि अग्लो भएर त्यो उचाइ भएर नआएको होला कि? आयो त नि। ए यो पाइप के दाइ ठुलो भएर चाहिँ नआएको होला हौ, उताको ज्याकेट लाउँदा चाहिँ हुन्छ होला। ए सानै रहेछ पानी। मिलाउने काम हुँदैछ। यो पानी चाहिँ विशेष गरी चाहिँ यहाँ माछाको लागि लिएर आएको, माछालाई भनेर चाहिँ ल्याउनु भएको रे। माछा चाहिँ कतिवटा रहेछ त अहिले चाहिँ कत्रो कत्रो छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब माछा पनि हेरौँ, निकै भयो माछालाई पनि नहेरेको। गजबको चाहिँ फेरि एउटा यो प्लान्ट छ क्या, कस्तो गजबको, वाउ, यस्तो धान छुनु पनि माया लाग्दो क्या यस्तो। यो अस्ति मजाले फुलेको थियो, अहिले फेरि मजाले चाहिँ हरि यो कस्तो गजबको कलर के, कलेजी कलर। र माछाको लागि पानी भनेर चाहिँ दाइहरूले बोल गरिरहनु भएको छ, ल्याउने के कुरा आएन भनिरहनु भएको छ, माछालाई पानी कम भयो भनिरहनु भएको छ। साँच्चै नै अलिकति कमै भएछ। र माछा चाहिँ गजबको छ। यो माछा चाहिँ हाम्रो भैरव आङ्ला दाइज्यूहरूले ल्याउनु भएको यो रातो रातो अस्ति सानो सानो चाहिँ निकै ठुल्ठुलो भइसकेको छ अहिले त। ल ओ my God, माछा यो हामी देख्न सक्छौँ, रातो माछा छ र त्यसै गरी गोल्डन, यहाँ त कालो माछा पनि छ। माछा छ अझै पनि। र यो ठेकी हामी देख्न सक्छौँ। यो चाहिँ साल्पा पोखरी हो, साल्पा पोखरी भनेर नाम चाहिँ दिनुभएको छ यहाँ होइन। यो आरा धरानमा ट्याक्कै यो आरा काट्दै गरेको यता पछाडि माछा, साल्पा पोखरीमा माछाहरू यसरी खेलिरहेको छ, हामी देख्न सक्छौँ। ओहो गजबको छ आरा धरान। धेरै पछि आरा धरानमा म आएको छु र मैले सकेसम्म चाहिँ देखाउने तपाईँलाई कोसिस गरेँ। र यो ढुङ्गा गजबको छ। र म त्यसै गरी अब अलिकति तपाईँहरूलाई खोला देखाउन चाहन्छु, अघि पनि देखाउँछु भन्दै थिएँ होइन, अब यहाँ माथिबाटै म देखाउँछु। ओ my God, खोला यो खोला चाहिँ होइन सर्दु खर्दु निसाने खोला, तिनवटा खोला मिसिएर चाहिँ यसरी चाहिँ आइरहेछ। अहिले पानी एकदमै सङ्लो छ, गजबको देखिरहेको छ। आहा, यसरी चाहिँ ओ my God, wow, खोला यस्तो दामी छ। सर्दु खोला बगेर गइगयो। अब म माथि पनि तपाईँहरूले देखाउन म चाहन्छु। यस्तो गजबको पानी मलाई त कस्तो मजा लाग्यो हेर्दा पनि, लोभै लाग्दो। माछा, हाम्रो भाइहरूले चाहिँ माछा हेर्नु हुँदैछ। माछा हेर्नुभयो? कतिवटा रहेछ? सानो भाइ, भाइहरू कहाँबाट आउनुभएको?
तेह्रथुम।
तेह्रथुम। दाजुभाइ हो दुईजना? तपाईँहरू जम्ले हो?
होइन,
त्यस्तै लाग्छ हेर्दा त। बराबर को हुनुहुन्छ त तपाईँ? दाइ कि उता दाइ?
फुपूको छोरा लुङ्गा चाहिँ हो।
ए लुङ्गा। ए तेह्रथुमबाट को कहाँ आउनुभएको?
लुङ्गा म भाइ।
ए यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
धरान 15।
ए 15बाट अहिले चाहिँ घुम्न आउनु है। भनेपछि घर चाहिँ तेह्रथुम। भनेपछि कस्तो लाग्यो आरा धरान?
राम्रो लाग्यो।
पहिला आउनुभएको हो, फेरि आउनुभयो है आज चाहिँ लुङ्गासँग।
अर्को
ल ठिक छ। हाम्रो भाइहरू तेह्रथुमबाट आउनुभएको रहेछ, तर नि यहाँ चाहिँ 15 रहेछ र उहाँ सानो भाइलाई पनि ल्याउनु भएको रहेछ। सो खुसी लाग्यो, कुराकानी भाइसँग पनि भइहाल्यो। अब हामी फेरि तपाईँहरूलाई खोला देखाउन चाहन्छौँ। र हाम्रो यता दिदी पनि आउनुभएको छ। कहाँबाट आउनुभएको तपाईँ?
धरानबाट, देउरालीबाट है।
ए देउरालीबाट आउनुभएको। ए तपाईँहरू ग्रुपै देउरालीबाट? अह भनेपछि हजुर। ए भनेपछि आरा धरान घुम्न आउनुभयो। धन्यवाद, पक्कै पनि। हस् ल धन्यवाद। र उहाँहरू चाहिँ देउरालीबाट आउनुभएको रहेछ। अब उहाँहरूसँग कुरा गर्ने त मन त थियो, तर नि मसँग टाइम छैन कि, टाइम नभएको हुनाले धेरै कुरा गर्नु पनि मलाई मिलेको छैन।
म चाहिँ यो खोलामा चाहिँ खोला देखाउनु मन पर्यो। पानी आयो दाइ? आएन? हो, हाम्रो दाइ ड्युटीमा हुनुहुन्छ, धमाधमी काम गर्दैछन्। ल ठुलो आयो पानी है। ओहो, आइडिया त्यस्तो रहेछ नि त सानो भाइको। र यता हाम्रो भाइ पनि काम गरिरहनु भएको छ। र दर्शक पनि कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म चाहिँ अब गएँ। आजको भिडियो मैले यतिमै इन्ड गर्न चाहेँ। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चामलिङ राई चाहिँ अहिले चाहिँ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँ हामी सबैको दिन शुभ रहोस् भन्दै नेक्स्ट अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त अहिले बाई।